माननीय सभामुख महोदय, हाम्रो संसदीय अभ्यासको क्रममा पटक पटक प्रदेश सरकारको आत्मनिर्णयको अधिकारको विषयमा बहस हुँदै आइरहेको छ। के राजनीतिक विषय बाहेक आर्थिक र सामाजिक विषयमा आत्मनिर्णयको अधिकार पाउने कि नपाउने? बागमती प्रदेशको जनताले पसिना बगाई बुझाएको कर उनीहरूकै स्वइच्छाले उपभोग गर्न पाउने कि नपाउने? हाम्रो प्रदेशमा सङ्कलित कर हाम्रो प्रदेशको मात्र उपभोग गर्ने हो भने यो प्रदेशलाई समृद्ध सम्पन्न बनाउन कसैले रोक्न सक्दैन। हाम्रो प्रदेशबाट सङ्कलित करको अधिकांश हिस्सा केन्द्रीय सरकारले अन्य प्रदेशहरूमा वितरण गर्दै आइरहेको छ। विश्वव्यापी सर्वमान्य सिद्धान्तमा चलिआएको प्रदेश संरचनाको मान्यता अनुसार आफ्नो क्षेत्रभित्रको स्रोत साधनलाई हामी आफैले उपभोग गर्न पाउँदैनौँ भने यो प्रदेश संरचना किन आवश्यक पर्यो? मसान घाटमा लासहरूलाई बाइबल मन्त्र सुनाए झैँ यो सदनमा सम्बोधन गर्दै जाने तर आफ्नो हक अधिकारलाई सम्बोधन र संरक्षण गर्न नसक्ने यो प्रदेश संरचना खारेज किन नगर्ने? तसर्थ म माग गर्न चाहन्छु यो प्रादेशिक संरचना खारेज गरियोस्। धन्यवाद।